जयमसीह। आज 6 अप्रिल 2025 तदनुसार 24 चैत 2081 आइतबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरको अनुग्रहलाई स्वीकार गर्नु। आज हामी परमेश्वरको वचन भजन 51 को 1 देखि 12 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले भजन 51 को 12 जोड दिनुभएको छ। हे परमेश्वर, तपाईँको अचुक करुणा अनुसार म माथि कृपा गर्नुहोस्। तपाईँको अपार अनुकम्पामा मेरा अपराधहरू मेटिदिनुहोस्। मेरा सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्, किनकि मेरा अपराधहरू म जान्दछु र मेरो पाप सदा मेरो सामुन्ने छ। तपाईँको विरुद्धमा, केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। यसै कारण बोल्नुहुँदा तपाईँ ठिक प्रमाणित हुनुहुन्छ र न्याय गर्दा तपाईँ न्यायी ठहरिनुहुन्छ। साँच्चै म जन्मदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ। निश्चय नै हृदयको सत्यता तपाईँ चाहना गर्नुहुन्छ। अन्तस्करणमा तपाईँ मलाई बुद्धिका कुरा सिकाउनुहुन्छ। हिसपले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु। मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। मलाई हर्ष र उल्लास सुन्न दिनुहोस् र तपाईँले चूर्ण पारिदिनुभएका हड्डीहरू आनन्दित हुन्। मेरा पापहरूदेखि आफ्नो मुख लुकाउनुहोस् र मेरा सारा अधर्महरू मेटिदिनुहोस्। हे परमेश्वर, ममा शुद्ध हृदय सिर्जनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँका पवित्र आत्मा लैजानुहोस्। 12 तपाईँको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्ने इच्छुक आत्मा दिनुहोस्। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। भजन 51ले हाम्रो टुटेको हृदय र परमेश्वरतर्फ फर्कने र पुनर्स्थापनाको आवश्यकताको बारेमा भन्दछ। यो भजन दाउदले बेतशेबासँग व्यभिचार गरेपछि लेखिएको थियो। दाउदले आफ्नो आत्माको गहिराईबाट पश्चाताप व्यक्त गरेर कृपा, क्षमा, अनुग्रह र प्रेमको याचना गरे। हामी सबैले यस भजनमा दाउदले व्यक्त गरेको टुटेको हृदय र लाजसँग सम्बन्धित कुरालाई महसुस गर्न सक्छौँ। हामी प्रत्येकलाई परमेश्वरको दया र अनुग्रहको आवश्यकता छ। म सम्झन्छु, वर्षौंसम्म परमेश्वरबाट टाढा भागेपछि पहिलो पटक म परमेश्वर कहाँ फर्केर आएको थिएँ। मैले आफ्नो गल्तीलाई थाहा गरेको र पछुतोले भरिएको थिएँ र आफ्नो विगतप्रति लाज मान्थेँ। म भित्र धेरै अन्धकार थियो, तर ख्रिस्टमा मैले गहिरो प्रकारले मुक्ति र शान्ति पाएँ। परमेश्वरको दया र कृपाले मलाई अभिभूत बनायो र मैले नयाँ सुरुवात भएको कुराको महसुस गरेँ। भजन 51ले हामीलाई याद गराउँदछ कि हामीले जस्तोसुकै पाप गरेको भए तापनि परमेश्वर हामीलाई क्षमा गर्न र हाम्रो सम्बन्ध पुनर्स्थापित गर्न सधैँ तयार हुनुहुन्छ। जब हामी पश्चातापका साथ परमेश्वर कहाँ जान्छौँ, उहाँले हामीलाई सम्झना गर्न नै नसकिने कोमलता र करुणाका साथ भेट्नुहुन्छ र हामीमाथि दया र अनुग्रह प्रशस्त रूपमा प्रदान गर्नुहुन्छ। परमेश्वरले हामीलाई अँगालोमा लिनुहुन्छ र हाम्रो जीवनलाई प्रेम र आनन्दले पूर्ण गरिदिनुहुन्छ। आमेन। आजको विचार, ख्रिस्टले मलाई कृपा, प्रेम र क्षमा दिनुहुन्छ। प्रार्थना। विश्वासयोग्य परमेश्वर, तपाईँको पुनर्स्थापना गर्ने क्षमाको लागि धन्यवाद। हाम्रो हृदयमा आउनुहोस् र तपाईँको योजना बाहिरका चाहनाहरूलाई हटाइदिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक टेस म्याकुमिस्टी, भिक्टोरिया, अस्ट्रेलिया। आजको प्रार्थनाको विषय पछुतोले भरिएका मानिसहरूका निम्ति।